नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा थप 7 जनामा कोरोना संक्रमण, थप 4 जना संक्रमण मुक्त, जिल्लामा 86 जना सक्रिय सङ्क्रमित। कोभिड-19 को जोखिमका कारण बन्द रहेका राजमार्ग क्षेत्रका होटलहरू सुनसान, बैंकको किस्ता तिर्न समस्या भएको होटल व्यवसायीको भनाई। व्यास नगरपालिका क्षेत्रमा सार्वजनिक यातायात खुले पनि साना सवारी मात्र चले, अन्य तहमा प्रतिबन्ध कायमै रहेकोले बस सञ्चालन नगरिएको सञ्चालक कम्पनीहरूको भनाई। र जन्मदिनको अवसरमा व्यास नगरपालिका 10 स्थित उज्यालो घर बालगृहलाई आर्थिक सहयोग। अब समाचार विस्तारमा। तनहुँका 4 स्थानीय तहमा 7 कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले सार्वजनिक गरेको विवरण अनुसार बन्दीपुर गाउँपालिका, भानु नगरपालिका, व्यास नगरपालिका र शुक्ल गण्डकी नगरपालिकाका 5 पुरुष र 2 महिलामा कोरोना पुष्टि भएको हो। व्यास नगरपालिका वार्ड नम्बर 2 का 42 वर्षीय महिला, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 का 50 वर्षीय, भानु नगरपालिका वार्ड नम्बर 13 का 37 वर्षीय पुरुष र 23 वर्षीय महिला, शुक्ल गण्डकी नगरपालिका वार्ड नम्बर 8 का 24 वर्षीय पुरुष, वार्ड नम्बर 3 का 76 वर्षीय पुरुष र वार्ड नम्बर 11 का 45 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। सबै व्यक्तिहरू कन्ट्र्याक्ट ट्रेसिङबाट पहिचान भएका छन्। गण्डकी प्रदेशमा आइतबार बिहानै 67 संक्रमित थपिएका छन्। कास्कीमा 20, लमजुङमा 2, बागलुङमा 3, स्याङ्जामा 22, नवलपुरमा 13 संक्रमित थपिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोभिड-19 जोखिमका कारण 6 महिनादेखि थला परेको तनहुँको राजमार्ग क्षेत्रका होटल व्यवसाय सञ्चालनमा आउन सकेका छैनन्। कोरोनाको जोखिमका कारण लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आउन नसकेपछि तनहुँका राजमार्ग क्षेत्रका होटलहरू 6 महिनादेखि सुनसान छन्। बैंकसँग लोन लिएर व्यवसाय सञ्चालन गरेका होटल व्यवसायीहरू निकै चिन्तामा छन्। विशेष गरी पृथ्वी राजमार्ग क्षेत्र आसपासका होटलको अवस्था त झन चिन्ताजनक छ। यातायातहरूलाई लक्षित गरेर खोलिएका होटल कोभिड-19 को प्रत्यक्ष मारमा परिरहेका छन्। लकडाउन खुले पनि मजदुरका सवारी साधन चल्न नसकेपछि होटलहरू अहिले सुनसान छन्। होटलका कामदारको रोजगारी समेत सङ्कटमा छ। कोरोनाको महामारीका कारण यातायात सञ्चालनमा आउन नसकेको कारण 6 महिनादेखि होटल सञ्चालनमा आउन नसकेको गुणादी स्थित पोखरा हाइवे रेस्टुरेन्टका सञ्चालक शिवबहादुर राणाभाटले जानकारी दिनुभयो।
अब लकडाउनको कारणले र यातायातहरू यो हाम्रो चाहिँ हाइवे रेस्टुरेन्ट हो, यातायातहरू नै बन्द भइसकेको अवस्थामा चाहिँ हाम्रो यो चाहिँ पूर्ण रूपमै बन्द छ। जस्तै ब्याङ्कमा होइन, अब फाइनेन्सबाट लिएको अब त्यसको किस्ता तिर्न नि सकिए छैन, ठुलो मर्कामा चाहिँ हामीहरू छौँ अहिले। कर्मचारी यहाँ 6 जना थिए, उहाँहरू अहिले चाहिँ उनीहरूलाई नै हामीले अब पैसा दिइरहेको थियौँ 2-3 महिना, अहिले चाहिँ घर जानुभयो। हाम्रो चाहिँ टोटल्ली एकजना चाहिँ यहाँ हामीले पालेरै राखेका छौँ। अब एउटा उसलाई जान चाहिँ रौतहटो घर, उसलाई जाने समस्या भएको हुनाले हामीले नि उसलाई चाहिँ खाने व्यवस्था गरेर राखेका छौँ।
राजमार्गका सबैजसो होटलहरू लकडाउन खुले पनि सञ्चालनमा आउन सकेका छैनन्। होटल सञ्चालनमा आउन नसकेपछि बैंकको किस्ता कसरी तिर्ने भन्ने मुख्य समस्या व्यवसायीहरूको छ। होटल बन्द हुँदा सामानहरू समेत बिग्रन लागेका समस्या भएको सफल होटल जामुनीका सञ्चालक जीवन सिंह राणाले बताउनुभयो।
कामदारको सङ्ख्यामा हामीसँग लगभग 5 जना थियो, हामी सिद्ध गरेर 7 जना हामी बस्ने चाहिँ टोटल चाहिँ हामीसँग काम गर्ने चाहिँ 7 जना हो। जागिरबाट निकाल्नुभन्दा पनि अहिले सबै आफ्नो आफ्नो घर गएको छ के अरे। अब फेरि अब सञ्चालन भएपछि पुनः आउँछ भन्ने कुरा त छ, तर कतिपय त अब आउँछु भन्ने नि ग्यारेन्टी पनि छैन। कुनै सबै अब कहाँ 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 गयो, अब हेरौँ अब फेरि पछिको लागि आउने कि नआउने भन्ने कुरा चाहिँ आफै पछि फोन गरेर थाहा होला। अहिले कोरोनाले गर्दा त त्यस्तै भयो भनौँ न, अहिले त गाह्रै छ, रिक्स जस्तै कुरा भनौँ न। अब लगभग लगभग 6-6 महिनासम्म बन्द भयो। अब त्यही माथि सामानहरू त्यत्तिकै एक्सपायर भएको छ, कतिपय सामानहरू मुसाले खाएर पनि गएको छ, कतिपय सामानहरू अब रिफन्ड हुने खाले छ, नहुने खाले छ। नहुने खाले हो त अब आफैलाई घाटा हो। अब यही बेलामा तपाईँको भनौँ ब्याङ्कको किस्ता भनौँ, अब बिजुलीको महसुल भनौँ, अब है सबै कुरा तिर्न गाह्रै छ। अब लगभग लगभग 6 महिनासम्म बन्द हुँदा त ब्याङ्कले सबै कुरा पनि बार बार फोन गरेर भनेको छ, किस्ता दिन आउनु भनेको छ, त्यसमा हामी किस्ता दिन सकेको छैनौँ। अब अलिकति हरेक कुरा विद्युतको महसुल तिर्न सकेको छैनौँ होइन।
हरेक कुरा समस्या छ नि। अब त्यो अब नेपाल सरकारले बुझिदिनु पर्ने कुरा हो, बुझेको छैन। अब हरेक कुरा होटल व्यवसायसँगले बुझ्नु पर्ने कुरा हो होइन, त्यो पनि बुझेको छैन। हामी त मारमा त त्यसै मारमा परिरहेको छ। अब खै सञ्चालन हुने कहिले कहिले अब हेर्दै जाऊँ अब के कस्तो हुन्छ। अब सञ्चालन भएदेखि केही सहज हुन्थ्यो कि।
होटलहरू 6 महिनादेखि सञ्चालनमा आउन नसक्दा धेरै कामदारको रोजगारी गुमेको छ। कोरोनाको प्रभाव कहिलेसम्म हुने हो अझै पनि अन्यलता रहेको कारण सरकारले होटल व्यवसायको मर्काको बारेमा ध्यान दिन समेत व्यवसायीहरूले आग्रह गरेका छन्। सार्वजनिक सवारी साधन रोकेर राख्न बन्दाबन्दी खुलेपछि केही चलायमान हुनेमा व्यवसायी आशावादी भए पनि कोरोना संक्रमणको सन्तास यथावत रहेका कारण होटल खुलाएर सञ्चालन समस्या भएको बताइएको छ। तनहुँमा थप 4 जना कोरोना संक्रमित निको भएका छन्। शुक्लगण्डकी नगरपालिका स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचाररत 4 संक्रमित निको भएका हुन्। शुक्लगण्डकी नगरपालिकाका 2, भीमाद नगरपालिकाका 1 र व्यास नगरपालिकाका 1 संक्रमित निको भएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले जानकारी दिनुभयो। तनहुँमा कोरोना निको हुनेको संख्या 214 पुगेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। जिल्लामा हालसम्म रिसिङ गाउँपालिकाका 48, व्यास नगरपालिकाका 34, भानु नगरपालिकाका 28, घेरिङ गाउँपालिकाका 28, शुक्लागण्डकी नगरपालिकाका 16, भीमाद नगरपालिकाका 14, म्याग्दी गाउँपालिका 13, देवघाट गाउँपालिका 3, बन्दीपुर गाउँपालिका 23 र आबुखरिन गाउँपालिकाको 7 संक्रमित निको भएको अधिकारीले जानकारी दिनुभयो। भानु नगरपालिकामा 42, व्यास नगरपालिकामा 12, शुक्लागण्डकी नगरपालिकामा 8, म्याग्दी गाउँपालिकामा 9, देवघाट गाउँपालिकामा 9 र बन्दीपुर गाउँपालिकामा 4, त्यसैगरी आबुखरिनी गाउँपालिकामा 2 सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। भीमाद नगरपालिका, रिसिङ गाउँपालिका र घेरिङ गाउँपालिकामा कोरोना संक्रमित देखिएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। व्यास नगरपालिकाले आइतबारबाट सार्वजनिक यातायात खुलाए पनि यातायातका साधन भने नगण्य मात्रामा सञ्चालनमा आएका छन्। व्यासनगर क्षेत्रमा भिडभाड नगरिकन सवारी चलाउनका लागि नगरपालिकाले अनुमति दिएको थियो। व्यासले खुलाए पनि छिमेकी स्थानीय तहमा यातायात चलाउने अनुमति नभएकाले तनहुँभित्र यातायात चलाउने केही कम्पनीले मात्र सवारी चलाएका छन्। उनीहरूले पनि साना सवारी साधन मात्र चलाएका छन्। व्यासभूमि यातायात कम्पनी प्रणालीका अध्यक्ष राजकुमार श्रेष्ठ राकुले व्यासबाहेक अन्यत्र सञ्चालन गर्ने अवस्था नभएकाले नगर क्षेत्रमा साना सवारी मात्र चलाइएको बताउनुभयो। केशवटार र कलसी क्षेत्रबाट भने यात्रु लिएर एकाध बस दमौली आएको उहाँले बताउनुभयो। स्थानीय श्रृङ्ग यातायात कम्पनीले पनि साना मिनी माइक्रो र एकाध बस मात्र सञ्चालन गरेको बताएको छ। कम्पनीका दमौली शाखा प्रबन्धक चित्र गुरुङले साँगे क्षेत्र चल्ने साना सवारी मात्र सञ्चालनमा ल्याएको बताउनुभयो। पृथ्वी राजमार्ग यातायात कम्पनीका कृष्ण केसीले आफूहरूका सवारी अधिकांश पोखरादेखि मोगलिनसम्म चल्ने भएकाले जिल्लाका अन्य तहमा सञ्चालन गर्न नपाइएको कारण बस नचलाएको बताउनुभयो। ठूला सार्वजनिक यातायात नचले पनि म्याजिक भने बढी चलेका छन्। दमौली बजारमा किनमेलका लागि साना सवारी अन्तर्गत म्याजिक लिएर आवाजावत गर्नेको सङ्ख्या आइतबार बढी देखिएको थियो। दमौलीको PSN food जोनले सञ्चालन गरेको फुड च्यालेन्ज सम्पन्न भएको छ। कार्यक्रममा 1 मिनेटमा 16 मोमो खाने नुरचन गुरुङ विजेता भएका छन्। विभिन्न चरणमा गरी बेग्ला बेग्लै 17 जना सहभागी प्रतियोगितामा निर्धारित समयमा 11वटा मोमो खाएका Anjil Bhattarai first runner up तथा 9वटा मोमो खाएका Ashish Gurung second runner up घोषित भए। 9वटै मोमो खाएका सुजन रिमाल सान्त्वना भए। महिला सहभागी रेखा श्रेष्ठलाई पनि सान्त्वना घोषित गरियो। उनीहरूले त्यसअघि 3 चरणमा 25वटा मोमो, हटडग र बर्गर खाएपछि फाइनल पुगेका थिए। वार्षिक उत्सवका अवसरमा PSNले मास्कसहित सामाजिक दूरी र सेनिटाइजरको प्रयोग गर्न लगाएर प्रतियोगिता गरेको थियो। सबैलाई एकैपटक नगरी विभिन्न चरणमा प्रतियोगिता गरिएको थियो। सुरक्षासहित सामान्य जीवनयापनको सन्देश दिन प्रतियोगिता गरिएको सञ्चालक सुनिल बुढाथोकीले जानकारी दिनुभयो। प्रतियोगिताका विजेतामध्ये प्रथमलाई 1000को भाउचर, 1 वर्षको खाजा कुपन प्रदान गरियो। फर्स्ट रनर अपलाई 2वटा फ्री कुपन र 300को गिफ्ट ह्याम्पर, गिफ्ट भाउचर तथा सेकेन्ड रनर अपलाई 300को गिफ्ट भाउचर प्रदान गरिएको थियो। अवस्था सहज भएमा खुला रूपमा प्रतियोगिता गरेर स्वादका पारखीबीच प्रतिस्पर्धा गराउने जोनले जनाएको छ।
स्कुल अफ डेमोक्रेसीको तनहुँ कार्यसमिति विस्तार गरिएको छ। स्कुल अफ डेमोक्रेसी नेपालको विधान अनुसार जिल्ला कार्यसमितिबाट विभिन्न क्षेत्रबाट पदाधिकारी र सदस्यहरू नियुक्त गरिएको छ। कार्यसमितिको उपाध्यक्षमा दीर्घबहादुर थापा, सचिवमा बसन्त कडेल, सहसचिवमा सरोज भण्डारी, कोषाध्यक्षमा मिला दरै, सदस्यहरूमा गलबहादुर गुरुङ, दलबहादुर दुरा, गजेन्द्र पौडेल, ईश्वरराज पन्त, प्रकाश चन्द्र हड्कली, अञ्जन कुमार श्रेष्ठ, सुमन थापा मगर, उदयचन्द्र कणेल, जबर मिया, मनबहादुर रुचाल, सकिना खातुन, स्वस्तिका भट्टराई, गैरे, रिया गुरुङ, महेन्द्र आचार्य, शैलेश खाती, विजय गुरुङ, विपिन कुँवर र अमृत ढकाल नियुक्त हुनुभएको छ। स्कुल अफ डेमोक्रेसी नेपालका जिल्ला अध्यक्ष डम्बरबहादुर अधिकारीले संस्थाले लोकतान्त्रिक पद्धतिको संस्थागत विकास र संविधानको मूल्य मर्मलाई आत्मसात गर्दै लोकतान्त्रिकरणको प्रक्रियामा योगदान पुर्याउँदै आएको बताउनुभयो। संस्थालाई वैचारिक एवं साङ्गठनिक रूपमा अगाडि बढाउने अध्यक्ष अधिकारीले बताउनु भएको छ। व्यास नगरपालिका 10 स्थित उज्यालो घर बालगृहमा सहयोग गरिएको छ। व्यास 10 निवासी नारायण अधिकारी र गायत्री अधिकारीका छोरा अङ्कित अधिकारीको जन्मदिनको अवसर पारेर उज्यालो घरलाई नगद हस्तान्तरण गरिएको हो। बालगृहको लागि 5555 रुपियाँ प्रदान गरिएको बताइएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व खबरहरूका मुख्य शीर्षक पुनः एकपटक। तनहुँमा थप 7 जनामा कोरोना संक्रमण, थप 4 जना संक्रमण मुक्त, जिल्लामा 86 जना सक्रिय सङ्क्रमित। कोभिड-19 को जोखिमका कारण बन्द रहेका राजमार्ग क्षेत्रका होटलहरू सुनसान, बैंकको किस्ता तिर्न समस्या भएको होटल व्यवसायीको भनाई। व्यास नगरपालिका क्षेत्रमा सार्वजनिक यातायात खुले पनि साना सवारी मात्र चले, अन्य तहमा प्रतिबन्ध कायमै रहेकोले बस सञ्चालन नगरिएको सञ्चालक कम्पनीहरूको भनाई। र जन्मदिनको अवसरमा व्यास नगरपालिका 10 स्थित उज्यालो घर बालगृहलाई आर्थिक सहयोग। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।